सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला हामी शिवसतासी नगरपालिका वार्ड नम्बर 8 मा यतिखेर हामी यहाँ उपस्थिति भएको छौँ। यहाँ धेरैजना ब्याकग्राउन्डमा महानुभावहरू देख्नुहुनेछ। पक्कै पनि तपाईँले गेस गरिसक्नुभयो होला, तपाईँले देखिरहेको यो ब्याकग्राउन्डमा रहेको यो चिडिक्क परेको घर निर्माण हुँदैछ र यो निर्माण गर्ने एकजना सञ्चारकर्मी देवेन्द्र लिम्बूद्वारा यो घर निर्माण भएको हो भने उहाँले यो घर निर्माण गर्ने क्रममा आज तपाईँले यहाँ मुनि देखिराख्नु भएको छ बिजुलीको सम्पूर्ण सामग्रीहरू, बिजुलीमा लाग्ने जति सामानहरू हुन्छ, सामानहरू लिएर यहाँ हामी उपस्थिति भएको छौँ। अर्थात् यो सञ्चारकर्मी देवेन्द्र लिम्बूको यो घर बनाउने पहलमा हामी पनि सहभागिता भई उहाँलाई केही बहिनीको अलिक शारीरिक समस्या भएको हुँदाखेरि बहिनीको घर निर्माणको लागि हाम्रा देवेन्द्र लिम्बूले लगातार खटिराख्नु भएको छ। विशेष गरी त तिनजुरे अनलाइन टिभीलाई पनि हामी सम्पूर्ण टिम धन्यवाद दिन चाहन्छौँ, किनकि बहिनीको एउटा बस्ने रहने घर निर्माण गरिदिनु भएको छ। त्यसै क्रममा आज हामी यही पहलमा हामी पनि जोडिन पाउँदाखेरि एकदम खुसी भएको छौँ। सर्वप्रथम त म आजको यो सामान लिएर खरिद गरिदिने हुने हाम्रा समाजसेवी शिवसतासी नगरपालिका वार्ड नम्बर 8 मा बसोबास भई लामो समयदेखि सामाजिक काममा अग्रसर भई लागिराख्नुभएका र विभिन्न समस्यामा परेका मानिसहरू, व्यक्तित्वहरूलाई सहयोग पुर्याउँदै आउनुभएका हाम्रा आदरणीय समाजसेवी दाई दिलसिङ मेन्याङबो दाई यति बेला मेरो साथमा हुनुहुन्छ। सर्वप्रथम त म यहाँ आदरणीय हाम्रा दाई दिलसिङ मेन्याङबो यतापट्टि हुनुहुन्छ भने यतापट्टि यो घर वायरिङ गरिदिने हुने हाम्रा टेक्निसियन दाई पनि हुनुहुन्छ। त्यसै गरी यतापट्टि छिमेकी दाई हुनुहुन्छ, यतापट्टि बहिनीको भाइकी दाई हो तपाईँ दाई हुनुहुन्छ र उहाँ हाम्रा टेक्निसियन दाईले पनि उहाँले आफ्नो यो बनाउने यो जति यहाँ बनाउनु पर्ने जति कुरा उहाँले पनि आफ्नो योगदान आफूले फ्री गरिदिएको कुरा उहाँले बताउनु भएको छ। त्यसै गरी त म सर्वप्रथम त म बहिनीलाई स्वागत गर्दछु। नमस्कार बहिनी।
नमस्ते दाई।
बहिनीको शुभ नाम भनिदिनु न।
मेरो लक्ष्मी परियार हो दाई।
लक्ष्मी परिवार। तपाईँ योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
म योभन्दा पहिले यहाँ इटरीमा बस्दै थिएँ। अनि इटरीबाट उता जाँदै उहाँ इन्डिया जाँदै थियौँ। इन्डिया जाँदा जाँदै मेरो बुढो दिल्ली पुग्दा पुग्दै बित्नुभयो। अनि देवेन्द्र दाईहरूले मलाई एउटा परालको कुनै उहाँ भेट्नुभएको थियो।
त्यो भिडियो मैले पनि हेरेको थिएँ।
रवि दाईले र देवेन्द्र दाईले देख्नुभएको थियो। अनि उहाँहरूले आज यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सम्पूर्ण सहयोग गर्ने दाजुभाइ दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टीलाई सबैलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ मेरो तर्फबाट।
तपाईँको परिवार तपाईँ को को हुनुहुन्छ?
म अनि मेरो दुईटा छोरा।
ए, दुईटा छोरा।
हजुर।
ए, उहाँ दाई हुनुहुन्छ है?
अनि हजुर।
यहीँ हाम्रो यहीँ छिमेकी दाई उहाँ हुनुहुन्छ, दिलसिङ मेन्याङबो दाई होइन, उहाँले यो सामानहरू ल्याइदिनु भएको छ। तपाईँ के भन्नुहुन्छ हाम्रो दाईलाई?
अब उहाँ अङ्कललाई धेरै धेरै धन्यवाद, मेरो दुःख देखेर ल्याइदिएकोमा भन्न चाहन्छु म।
यहाँ स्थानीय दाई है उहाँ, तपाईँले भरेभोलि पनि देख्नुहुन्छ होइन, यहीँ घर तलतिर हो है। अब यसै गरी तपाईँलाई अझै पनि कोही अब सहयोगी दाता सहयोग गर्ने मनका धनी हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सहयोग गरिदिनु होला। अझै पनि यो घर खोइ देवेन्द्र अधुरै छ, अनि पैसा पनि पुगिरहेको छैन, अनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अधुरै छ। हस् हस्। दर्शक महानुभावहरू, यति बेला उहाँ बिरामी अलिकति शारीरिकमा पनि समस्या भएको बहिनी, उहाँको घर निर्माण भइरहेको छ भने अझै पनि उहाँले बताए अनुसार अझै पनि उहाँलाई आर्थिक समस्याको कठिनाइ उहाँले बताइसक्नु भएको छ। यदि यो भिडियो कसैले हेर्नु सक्नुहुन्छ भने पक्कै पनि मानवीय सेवा गर्नुहोला। बहिनीको शारीरिक रूपमा धेरै नै यति समस्या छ र उहाँले आफै जीविका चलाएर आफ्नो उपार्जन गर्न पनि गाह्रो छ र दुईवटा बच्चा पनि भएको कुरा बताउनु भयो, श्रीमान खसिसकेको बताउनु भयो। उहाँलाई पनि म केही शब्द राखिदिनको लागि म स्वागत गर्दछु। नमस्कार दाइ।
नमस्कार सेवारो। सर्वप्रथम अहिले जुन यो पछाडि बनिरहेको घरमा लागि पर्ने हाम्रो तिनजुरे अनलाइनका पत्रकार हाम्रो देवेन्द्र लिम्बूज्यूलाई मुरी मुरी धन्यवाद। र अहिले जुन अहिले यो भिजुअल बनाइराख्ने हुने यो सृजनशील खबरका भाइ किशोर राईलाई पनि धेरै धेरै धन्यवाद। मेरो अब भन्नु त के छ र होइन, तपाईँहरूले अघि नै भनिसक्नुभयो। मैले अब यस्तै अब यहाँ लक्ष्मी परिवार बहिनी अब कहाँबाट इटहरीको मान्छे कहाँबाट यहाँ हाम्रो गाउँमा आइपुग्यो होइन। अब यस्तो अवस्थामा हामीले पनि चुप लाएर बस्नु हुँदैन। मैले पनि आफै खोजेँ, यहाँनिर घर बनिँदै रहेछ कसो के भनेर सोद्धाखेरि चाहिँ यस्तो यस्तो भन्ने कुरा थाहा पाएपछि म आएर यहाँ अस्ति अवलोकन पनि गरेँ। अवलोकन गरेर हिजो पनि अब यहाँ कुराहरू गर्दाखेरि अलिकति यो बिजुलीको चाहिँ अलिकति पुगेको छैन भन्ने एकजना भाइ राम मुखिया उहाँले पनि यही कुराहरू मलाई भन्नुभयो, यहाँ देखाउनु भयो। त्यस कारणले मैले हुन्छ भनेर चाहिँ मैले यो के अरे इलेक्ट्रिक सामानहरू चाहिँ सबै यो घरमा जति पनि लाग्ने वायरहरू चाहिँ म गरिदिन्छु भनेर मैले प्रस्ताव राखेँ। अनि उहाँले हुन्छ भन्दाखेरि फेरि हाम्रो वार्ड नम्बर शिव 87 वार्ड नम्बर 8कै हाम्रो इलेक्ट्रिसियन भनौँ न होइन, हाम्रो हंस इडिङ्गो लिम्बूज्यूले चाहिँ फेरि म ठिक छ एक दिन मेरो श्रम म यहीँ नै गर्छु। उहाँको पार्टनर पनि हुनुहुन्छ, उहाँको सहयोगी भाइ चाहिँ अहिले क्यामेरा पक्रिरहेछ। उहाँले पनि उहाँहरू दुईजना भएर चाहिँ एक दिनको श्रम चाहिँ यहाँनिर सबै गरिदिन्छौँ भन्दाखेरि हिजो हामीले झिलझिलेमा हामीले सपिङ गरेर सम्पूर्ण ल्याएको छौँ सामान र अहिले उहाँहरू लागि पनि सकेको छन्, तर अहिले यो क्यामेराले गर्दा एकछिन यहाँ उभिया मात्रै हो। अब यस्तो सहयोगहरू अब मैले पहिल्यैदेखि गरी पनि ल्याएको छु। अब त्यो तपाईँहरूले यही सृजनशील खबरमा धेरै देख्नु भएको होला। हिजै पनि हामी गरियो, शिव 87 8 हो यो, पर कुबेर गाउँ होइन, त्यो गाउँमा पनि गरेर आएको हो। अनि त्योभन्दा अब यहाँ पनि अब आफ्नो घरै नजिक रहेछ। ल सर्वप्रथम बहिनीलाई इटहरीदेखि सुनसरीदेखि अब यो झापामा welcome पनि छ, स्वागत पनि छ। अब तपाईँ यो घरमा बसेपछि हाम्रो यो गाउँको एउटा सदस्य हुनुहुन्छ अथवा परिवार जस्तो हुनुहुन्छ होइन। भोलि पर्सि यहाँ मान्छेहरू चिन्दै जानुहुन्छ होइन। त्यहाँदेखि सबैसँग हेलो हाई गर्ने अब गरौँ। केही सहयोगहरू पऱ्यो भने भोलि पर्सि पनि हामी छँदैछौँ होइन, गाउँमै छँदैछौँ। अरू त केही पनि छैन, मैले जति सकेको यति नै ल्याइदिएको छु।
यो जम्मा कति जस्तो पर्न गयो होला हजुर?
अब यो चाहिँ हाम्रो उता इलेक्ट्रिसियन दाइलाई सोध्नुपर्छ होला कति के भयो, बिलहरू उहाँसँगै छ, उहाँले भन्नुहुन्छ। उहाँलाई छोटो गर्नुभयो भने अहिले चाहिँ यति भन्ने। धन्यवाद।
हस् त दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो समाजसेवी व्यक्तित्व, यसरी सामान खरिद गरिदिनु भएको छ उहाँले। हिजो मात्रै पनि हामीले अर्कोलाई सहयोग गरेको थियौँ भने यसरी लामो समयदेखि विभिन्न दिन दुखीहरूलाई सहयोग पुर्याउँदै आउनुभएका हाम्रा समाजसेवी व्यक्तित्व दिलसिङ मेन्याङम्बो दाई हुनुहुन्छ। उहाँलाई उहाँको जिन्दगीप्रति उत्तर उत्तरप्रतिको शुभकामना दिँदै म हाम्रा यो वायरिङ गरिदिने हाम्रा टेक्निसियन दाई उहाँले पनि श्रममा गरिदिनु भएको छ, उहाँलाई पनि म अलिकति यता आइदिन म अनुरोध गर्छु। नमस्कार दाई, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो हंसबहादुर लिम्बू।
सर्वप्रथम चाहिँ सुरुवातै यसको कति पर्यो भनेर सुरुवात गरौँ न यो सामानको।
यो जम्मा 13,500 जतिको सामान छ। उहाँ चाहिँ यहाँ हाम्रो दिलसिङ लिम्बू म्याङबोज्यूले किनिदिनु भएको। हामी चाहिँ मेरो सन्तोष भाइ म भएर यहाँ चाहिँ एक दिन फ्री सर्भिस, मतलब
सन्तोष भाइ भने उहाँको नाम पुरै भनिदिनु न।
सन्तोष श्रेष्ठ
सन्तोष श्रेष्ठ, उहाँ र तपाईँ भएर श्रममा।
श्रममा हामी यो फ्री एक दिन फ्री जे सहयोग बहिनीलाई सहयोग गरिदिएको।
दर्शक महानुभावहरू, उहाँ दाई टेक्निसियन दाई हुनुहुन्छ, उहाँले धेरै ठाउँदेखि यसरी श्रम गर्नुभएको छ। आजभन्दा केही अगाडि हामीले बनाएको घरमा पनि उहाँले यसरी नै श्रम सामानसहित उहाँले गर्नुभएको थियो भने आज उहाँले श्रम गर्नुभएको छ भने उहाँ दाईले खरिद गरिदिनु भएको छ। र तपाईँ पनि यो सामाजिक काममा अग्रसर हुनुहुन्छ, तपाईँको के छ त बहिनीप्रतिको धारणा?
बहिनी अलिक अस्वस्थ अपाङ्ग के भन्छ नि, अस्वस्थ भएको कारणले अब त्यस्तोहरूलाई उहाँ जस्तो बहिनीहरूलाई सहयोग गर्ने इच्छा जागेर आयो र गर्दैछौँ होइन। भोलिको दिनमा पनि त्यस्तो कुनै ठाउँहरूमा सहयोग गर्नुपर्ने सधैँ तयार रहन्छौँ भन्ने चाहना भनौँ न।
हस् त, धन्यवाद। दर्शक महानुभावहरू, सम्पूर्ण सहयोगदाताहरूलाई पनि सृजनशील खबर र व्यक्तिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू जस्तो मनकारीहरूसँग एकदम धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो गजेन्द्र परियार हो। हाम्रो बहिनीभन्दा अलिक बुढो बुढो हुनुहुन्थ्यो होइन, अब त्यही त हो, रक्सी जाँड खानुहुन्थ्यो, त्यही अब त्यसो हुँदा हुँदै अलिक खाना नखाने, त्यस्तै हुँदा हुँदै इन्डिया जाँदा जाँदै बाटैमा खस्नुभयो।
अनि उताबाट यता अब जसोतसो यता ल्याइयो। अनि त्यस पछाडि अब हामी पनि गरिब दुखी मान्छे हो, मेरो पनि परिवार छ होइन। अब हामी आफै पालिनलाई पनि गाह्रो हुन्छ बहिनीलाई। अनि हामीले त्यो तिनधुरे अनलाइन टिभीमा फोन गरेर यताउता दाइलाई जिम्मा दिएर अहिले यतिसम्म गरिदिनु भएको छ दाइहरूले। हजुर।
बहिनी जन्मजात शारीरिक समस्या हो कि कस्तो हो?
होइन, उसलाई चाहिँ सेतो मच्छरले टोकेको। हजुर, 9 वर्ष हुँदाखेरि अनि सेतो मच्छरले टोकेछ। उपचार गर्ने क्रममा विराटनगरमा गर्दाखेरि अनि त्यतिकै अपाङ्ग भयो। अब हामीसँग पैसा पनि थिएन उपचार गर्न, एकचोटि गरिहाल्यौँ, जे जति गर्नु थियो। अब हामीसँग पनि त्यही पैसा कम भएको कारणले गर्दा अब यस्तो भयो। हजुर।
अनि यहाँ हाम्रो स्थानीय दाई हुनुहुन्छ, उहाँ दिलसिङ मेन्याङम्बोको दाई, उहाँले यो बिजुलीको सम्पूर्ण सामान ल्याइदिनु भएको छ। तपाईँ के भन्नुहुन्छ त उहाँलाई?
ए उहाँलाई दाइलाई धेरै धेरै धन्यवाद छ। यसरी गरिब दुखीलाई सेवा गर्न राम्रो हो होइन। अब यसरी नै गर्नु होला सबैलाई भन्न चाहन्छु होइन। समाजसेवा गर्न राम्रो हो होइन।
अनि यहाँसम्म सुरुवात गरिदिने हाम्रा आदरणीय सञ्चारकर्मी दाई देवेन्द्र दाईलाई के भन्नुहुन्छ?
दाइलाई पनि त्यही धेरै धेरै धन्यवाद। यसरी नै तपाईँको जिन्दगी गरिब दुखीलाई नि होइन अब सहयोग गरेरै बितोस्, धेरै अब फलिफुली जाओस् होइन। त्यही त हो, अब दाइको धेरै धेरै होस् भन्न चाहन्छु अब।
अन्तिममा बहिनीलाई के भन्न चाहनुहुन्छ सबैजनालाई दुई शब्दमा भनिदिनुहोस्।
सबैजनालाई धन्यवाद।
हस् त दर्शक महानुभाव, पक्कै पनि यो भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनु ताकि बहिनीलाई अझै पनि मनकारीसम्म यो भिडियो पुगोस्, सहयोगी दाताहरूसम्म पुगोस् भन्ने अपेक्षा गर्दै र हामी सबैलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।